आफ्नै बहिनीसँग पो लाभा परेको तपाईँको श्रीमती?
हजुर।
बहिनी नै उस्तो हो कि तपाईँको श्रीमती उस्तो हो?
खै त्यो चाहिँ त्यो दिन त खै को उस्तो के दाजु, त्यही चाहिँ पत्ता लगाउन सकिएन कि राज गुरुङ।
मेघराज गुरुङको श्रीमती चाहिँ उहाँको बहिनीसँग हानाहान अथवा कुटाकुट पर्यो भन्ने खालको छ। त कसरी कुट्यो, कसरी हानाहान भयो भन्ने पनि राम्रो बच्चा बिजोग र कहाँ गयो थाहा छैन। त्यस कारणले हामी एउटा पहाडमा आएको छौँ। एउटा पहाडको यो सिन पनि तपाईँ देखिराख्नु भएको छ। तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
होइन, अब नानीको मलाई के भन्थ्यो भने त्यसले पहिला पनि अस्ति पनि एकपल्ट फोन गर्दाखेरि फोन मेरोबाट चाहिँ व्यस्त राखिदिएको थियो, अरू भाइकोबाट मैले फोन गर्दाखेरि फोन उठायो दाजु होइन।
ए कहिले उठायो?
अस्ति नै दाजु यता सेखीमामा हुँदाखेरि फोन उठायो। अनि त मैले सिधै भने दाजु, नानीको माया लाग्छ कि लाग्दैन तँलाई, मैले सिधै भने होइन। लाग्छ मेरो नानीको माया लाग्छ, मेरो नानी केही नहोस् त तँलाई माथि केही नहोस् भन्ने पनि त्यसले मलाई त्यतिसम्म पनि भन्यो दाजु।
दर्शकबिन, यस्तो अपाङ्ग बच्चालाई छोडेर आमा कता गइन् त? दर्शकबिन, कति निष्ठुरी आमा, कति निष्ठुरी। यस्तो सानो सानो बच्चालाई छोडेर कहाँ जानुभयो? हे भगवान, छिटो फर्किआउनुहोस् र तपाईँको श्रीमान र तपाईँको बच्चा छोराले तपाईँलाई जङ्गल जङ्गल, सहर सहर, गाउँ गाउँ खोजिरहेछ। यस्तो सानो न सानो अपाङ्ग बच्चाले तपाईँलाई नै खोजिरहेछ। दर्शकबिन, यही सानो अपाङ्ग बच्चाको लागि पनि यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि उहाँको आमासम्म पुगोस्। यो भिडियो हेरेर चाँडै उहाँको आमा पक्कै पनि सङ्खुवासभा घर फर्केर आओस्। अब गरेको लाइभ कुराकानी हेर्नुहोस्, वास्तवमा के भएको रहेछ।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शक, आज हामी सङ्खुवासभा जिल्लाको मादी नगरपालिका ओखरबोटे मुल्लाबारी ठाउँ भन्नेमा आएका छौँ, जहाँ चाहिँ भाइ एक्कासी हामीलाई यहाँनिर भेट्न आएको छ। वास्तवमा कुरा के भएको उहाँसँगै कुराकानी गर्छौँ। दर्शकबिन, भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। नमस्ते भाइ, किन हामीलाई भेट्नु आउनुभयो?
नमस्ते दाजु, म मेरो श्रीमती हराएको गर्दाखेरि म भेट्न आएको दाजु तपाईँहरूलाई होइन।
हजुर,
अब माया कुमारी गुरुङ हो। मेरो श्रीमतीको नाम चाहिँ मादी मुलखर्का मुलाबारी 4 हो, नम्बर 4।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम मेघराज गुरुङ।
अनि तपाईँ घरमा हुँदा हुँदा कसरी श्रीमती हराउँछ त? अनि
म घरमा थिइनँ दाजु त्यो दिन, म बल खेल्न गइरहेको थिएँ होइन। बेलुका चाहिँ यहाँ बाउ छोरै थियौँ हामी।
राम्रो मिलमिलाप थिएन कि किन झगडा?
पहिला त धेरै राम्रो थियो दाजु यिनीहरूको नि दाजु होइन। यिनीहरूको पहिला चाहिँ ठ्याक्कै दिदीबहिनी जत्तिकै भएर हिँड्थ्यो कि यिनीहरू।
ए अनि घरमै कसरी हानानु भएछ?
अनि खै कसरी भयो दाजु त्यो दिन चाहिँ।
अनि बहिनीले भन्यो न किन अनि भाउजूसँग
अनि मैले भने, अनि त्यो तिमीहरू किन उयो भाउजूसँग किन झगडा गर्नु, अनि तिमीहरू के किन त दुवैजना किन झगडा गर्नु त, नगरिकन बस्यो भए एकजना अलिअलि खाएर आयो भने पनि एकजना चुप्प लागेर बस्यो भने यो झगडा त हुँदैन त। मैले त सिधै भने नि त होइन दाजु। अलिअलि त खान्छ नि खानु त मान्छेले, हो त्यो खाँदामा किन झगडा गर्नु, मैले त त्यही भने।
खान्छ। माया कुमारी गुरुङ होइन तपाईँको श्रीमती?
हजुर हजुर
ए अनि बहिनीले भन्यो न किन अनि झगडा तेरो भाउजू छैन त अनि खोजेरले भनेर भन्यो।
भनेको दाजु मैले खोजेर लिएर आइज, त्यो तेरो भाउजू अब कहाँ पुग्यो होइन।
के भन्छ?
अनि त्यहाँबाट मैले खोजेर लिएर आइज भनेको। अनि मैले एक दिन ती माथि नै रहेछ सिर्जुङ है, तेरो भाउजू यहीँ माथि नै रहेछ। मैले धेरै विचार गरिसकेँ, अब त्यसै आउनेवाला छैन, हिँड बहिनी त हिँड, त्यहाँ गयो भने भाउजू आउँछ। मैले त्यसै भने दाजु होइन। जानै मान्नु भएन के त्यो दिन।
ए अहिले चाहिँ कहाँ छ बहिनी चाहिँ?
बहिनी घरमै छ अहिले धरान गइरहेछ दाजु।
ए
हिजो जानुभएको छ, अब भोलि आउनुहुन्छ होला दाजु।
दर्शकबिन, हामी अहिले सङ्खुवासभामा छौँ। एकदम सङ्खुवासभाको पनि एकदम विकट ठाउँ होइन,
हजुर महादेव
मादीमा छौँ। त्यो कारणले यी श्रीमान बिजोग भएको छ। तपाईँको नाम के अरे?
मेघराज गुरुङ।
मेघराज गुरुङको श्रीमती चाहिँ उहाँको बहिनीसँग हानाहान अथवा कुटाकुट पर्यो भन्ने खालको छ।
मेरो बच्चाहरू चाहिँ दुईवटा बच्चा केही पनि नहोस् भन।
अनि कहाँ छौ भनेर सोध्नु भएन?
अनि कहाँ छ भनेकोमा मैले म कहाँ छु कहाँ छु, म जङ्गलतिर छु भन्छ दाजु। ढाँटिहाल्यो के मलाई।
अनि तर तपाईँको ससुराली चाहिँ के भनेछ अहिले?
ससुरालीले त के भन्नु दाजु, अहिलेसम्म चाहिँ मलाई जेठी सासूले चाहिँ मलाई अस्ति पनि फोन गरेर मलाई धेरै टर्चर पनि दियो होइन। अब मैले भने होइन, अब तपाईँको घरबाट हिँडेको छ दिदी, त तपाईँले पनि मलाई त्यहाँ आएको छ भनेर ढाँट्नुभयो। मैले त्यसो भन्दाखेरि दिदीले चाहिँ मलाई के भन्यो भने, भाइ त्यति बेला म ज्यान मुद्दा लगाइदिन्छु पनि भन्यो दाजु मलाई।
ए
त्यतिसम्म पनि भनेछ मलाई। अनि मैले भने अब तपाईँको घरबाट हिँडेको हो दिदी, लगाइदिनुहोस् भने दाजु मैले त।
लगाइदिनु भन्नु।
लगाइदिनुहोस् भने मैले त।
अनि तपाईँले के गल्ती गरेको छ र ज्यान मुद्दा लाउने, के मुद्दा लाउने, के गल्ती गर्नुभएको छ तपाईँले?
अनि मैले केही गल्ती गरेको छुइनँ, अब माइतीबाटै हिँडेको, उसको दिदीको घरबाटै हिँड्यो।
एकछिनै माइतीबाटै हिँडेको, अनि तपाईँको चाहिँ किन अनि ज्यान मुद्दा के तपाईँको घरदेखि गए पनि ऊ त हरायो। अब तपाईँले अब म मिडिया नै खोज्छु, प्रहरीको त खोजिराख्नु भएको रहेछ,
मैले धेरै ठाउँ खोजिसकेँ दाजु।
खोजिराख्नु भएको छ, अब यसरी खोज्छु भनेर भन्नुभयो कि भएन?
म खोजेरै छोड्छु भनेकै हो दाजु। मैले तिनीहरूलाई मैले वचनै दिएको हो कि दाजु। मलाई ज्यान मुद्दा लाउनु भयो भने लाउनुहोस् होइन, म जे गरेर होइन म खोज्ने म तयारै छु भने दाजु मैले। मेरो नानीको म बिजोग चाहिँ म देखाउँदिनँ भने दाजु मैले।
तपाईँको श्रीमती अहिले कहाँ गयो जस्तो लाग्छ? विदेश गयो जस्तो लाग्छ कि अथवा रिसाले गयो जस्तो लाग्छ कि बा अर्कै केटासँग त तपाईँ हुँदा त जाँदैन होला?
जाँदैन दाजु। उयो पहिला पनि भन्थ्यो होइन, नानीहरूसँग बोल्दा पनि म अर्कोसँग त म बिहे नै गर्ने गर्दिनँ, अहिलेसम्म म गर्दिनँ, म काहीँ न काहीँ बस्छु, म विदेश पनि जानु सक्छु कि सक्दिनँ भन्ने कुरा गऱ्यो दाजु होइन। अहिले विदेश जाने भने चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अहिले बकाइदा चाहिँदो रहेछ नि त दाजु होइन, त्यो चाहिँ उसको छैन क्या दाजु।
ऐसालो नि छ कि यहाँ त? ऐसालोहरू पनि रहेछ त।
उसको
यस्तो ऐसालो त थुप्रै हुन्छ होला नि यहाँ।
यता आउँदै भन्दा हाम्रो पाहाडतिर चाहिँ निकै हुन्छ दाजु, माथितिर चाहिँ।
अनि तपाईँको श्रीमती ल ठिकै छ होइन, तपाईँको श्रीमतीले अब तपाईँलाई त्यसो गरेर गयो,
हजुर हजुर, मलाई त्यसै भन दाजु।
त्यसो गयो, तपाईँ हुँदा त्यसो त नगर्नु पर्ने। ठ्याक्कै आज कति दिन भयो?
आज यता उँधो लागेको चाहिँ दाजु आज 17 दिन भयो दाजु। मैले त मनमा उसले चाहिँ अस्ति ती गाउँकोलाई पनि फोन गरेछ होइन, फोन गर्दाखेरि यो होटलतिरै काम गरेको जस्तो यो काठमाडौँतिर छिरो कि जस्तो लाग्यो दाजु मलाई चाहिँ, शङ्का नि होटलतिरै काम गर्दैछ जस्तो लाग्यो दाजु।
अब तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने ठ्याक्कै के भन्न चाहनुहुन्छ?
अब के के भन्नु र दाजु, अब नानीकोमा माया लाग्छ त्यसलाई होइन, घरमा त तुरन्तै आउनु, म त त्यही भन्न चाहन्छु दाजु। नानीको बिजोग के किन बनाउनु होइन, अब घरमा पनि के किन टर्चर मात्रै खाइरहनु होइन। नानीको बिजोग देख्नुभन्दा चाहिँ घरमा आइदिए धेरै राम्रो दाजु। मलाई नि नानीको साथ दियो भने धेरै राम्रो दाजु मलाई।
तपाईँले अहिले पीडा परिरहेछ,
अब नानी त्यस्तो छ दाजु, पीडा त परिहाल्छ नि दाजु।
माया त धेरै लागेको होला नि त। अब तपाईँको प्रेम लभ हो, लभ म्यारिज हो, एक आपसमा माया गरेरै बिहे गरेको होला।
त्यही हो। हो दाजु। मेरो नानी कहिले पनि छोड्दैन त्यो सानो छोरीलाई, जहीँ हिँडे पनि बोकेर पनि हिँड्थ्यो।
अब मान्छेले के सोच्छ होला गाउँकोले, नन्द र चाहिँ भाउजू हानाहान परेर अहिले सम्पर्कविहीन।
सम्पर्क विहीन भयो दाजु।
अनि मान्छेले के सोच्छ नि,
मान्छेले अब के सोच्नु र, अब
एउटै घरको मान्छे जुधो लडाइँ गर्यो त्यही सोच्छ नि त, नराम्रो भयो नि त होइन।
जुधो त्यही सोच्छ नि दाजु अहिले त। त्यही नराम्रो भयो।
हेत्तेरिका। अब हुन त बहिनीले पनि सम्झाउनु होला, अब त्यसरी जुत्नु हुँदैन थियो, जुधे पनि भाउजू कहाँ गयो भनेर चासो पनि गर्नु पर्थ्यो।
त्यही हो दाजु। चासो चाहिँ गर्नै पर्थ्यो पनि होइन, अब चासो पनि गर्दैन। त्यही हो, मैले पनि भने तिनीहरूलाई होइन, अब त्यहीँ परो रहेछ जाउँ न त, अब त्यहीँ परो रहेछ भने अब नानीको किन बिजोग देखाउनु, अब मान्छेको छेउमा बिजोग देखाउनु भन्दा त नानी त उसलाई ल्यायो भने त नानी त राम्रै गरी बस्छ भन्ने भयो नि त दाजु मलाई पनि होइन। अब नानीले अब नानी अहिलेसम्मको त त्यसको मम्मीको यादमा त्यत्तिकै तडपिरहेको छ दाजु होइन। अब छोरी त अब अहिलेसम्म
त्यति छ मम्मी भनेर कराउँछ होला, कहिले चिच्याउँछ होला, उसले पनि खोज्छ खोज्दैन मम्मी?
त्यही हो दाजु, खोज्छ।
मम्मीलाई खोज्नुहुन्छ? खाना कसले पकाउनुहुन्छ अहिले?
अहिले आमा।
हजुर आमा, बोजूले। ए अब बुवा र छोरा अनि मम्मी खोज्नु हिँड्नु भयो, अनि मैले नै सघाइदिन्छु अब दुईजनालाई, हुन्छ?
हुन्छ हुन्छ।
मम्मी खोज्नु आउनुभएको? ए तपाईँहरू मम्मी श्रीमती खोज्नु आउनुभयो छोरासँग मिलेर?
हजुर हामी मिलेर आयौँ हामी बाउ छोरै।
के भन्छ, आमा खोज्नु जानुपर्छ भन्छ?
त्यसै भन्छ नानीले पनि।
दर्शकवृन्द, तपाईँहरूले आफै बुझ्न सक्नुहुनेछ, आज बुवा र छोरा चाहिँ श्रीमती खोज्नको लागि यो निकै ठाउँ उहाँहरू हिँडिसकेको छ। हामीले पनि भेट भयो कि त। अनि त्यहाँदेखि अब यहाँनिर पहाडमा हामी पनि हिँड्दै गर्दाखेरि उहाँले सोच्नुभयो कि होइन दाजु चिनेको, अनि तपाईँले नै खोजिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर हामीले यो भिडियो हालिदिएको छौँ उहाँको श्रीमतीको फोटोसहित। र उहाँको श्रीमतीको फोटोसहित हाल्दाखेरि यो फोटो हेरेर तपाईँले तुरुन्तै फोन गरिदिनु होला तपाईँले देख्नुभएको खण्डमा। र अब तपाईँको माया कुमारी गुरुङ
पनि पुगेँ, अस्ति धरान पनि पुगेँ दाजु।
खोज्दै खोज्दै
खोज्दा खोज्दै मैले चैँपुर पनि गएँ दाजु। म चैँपुरमा किन गएँ भने काठमाडौँबाट दाईहरूले मलाई डिटोल कल खोज्नुभयो। डिटोल कलको लागि लिएर आइज भाइ भन्नु मलाई।
काठमाडौँको प्रहरीहरूले कि?
हजुर, प्रहरीहरूले डिटोल कल निकाल्नु जाँदाखेरि मलाई चाहिँ त्यहाँबाट पनि मलाई डिटोल कल दिएन दाजु। अनि डिटोल कल नदिएपछि म अब नदिने नै त रहेछ। अनि दाईहरूलाई मैले भने दाजु मलाई निवेदन पनि लिइदिएन। अनि नलिदिएपछि दाजु यो डिटोल कल मलाई दिएन, अनि अब दाजुहरूले नै प्रोसेस गरिदिनुहोस् भने मैले दाजुलाई। अब काठमाडौँमा दुईवटा दाजु थियो, अनि दाजुहरूले प्रोसेस पनि गरिदिनु भयो अहिलेसम्म। अनि लु म प्रोसेस गरिदिन्छु, म उयो डिटोल कल भोलि कि कहिले पठाइन्छ होला दाजु।
अब श्रीमती घरमा नहुनुको पीडा हैन तपाईँले भोग्नुभएको छ अहिले प्रत्यक्ष रूपमा। यी छोरासित जताततै हिँडेर खोजेर भेटिँदैन पनि मेरो विचारमा, यसरी खोजेर त भेटिँदैन। अब यो भिडियोमा तपाईँको श्रीमतीको फोटो ठ्याक्कै लाउने अनुमति छ कि छैन?
भेटिँदैन दाजु। छ दाजु, अनि उयो लगाइदिनुपर्छ नि अब फोटो।
फोटो लगाइदिएर खोज्नु पर्यो।
खोज्नु पर्यो दाजु।
कसैले पनि उहाँको श्रीमती माया कुमारी गुरुङ तपाईँले देख्नुभयो, कुनै होटलमा भेट्नुभयो, कहीँ साथी सङ्गीसँग भेट्नुभयो, देश विदेशमा भेट्नुभयो भने तपाईँले फोन गरिदिनु होला। हो, उनीहरू जान्छ अरे, यो भाइहरू जान्छ, भाइहरू जान्छ अरे, यहाँ भाइहरू, ए भाइहरू जान्छ। माथि माथि हो, माथि हो, चैनपुर अरे। खोलासम्म जान्छ, खोलासम्म। अन्तिम बस यही हो, अन्तिममा छ अर्को। ए ल जानु।
खोलासम्म मात्र जाने अरे।
हेलो,
जानु।